गाई भनेको चाहिँ खतरनाक बिम्बको रूपमा हाम्रो लागि चाहिँ प्रयोग भएको छ। अब गाई खाने चलन चाहिँ, गाई गोरुको मासु खाने चलन चाहिँ तामाङ समुदाय मात्रै होइन रहेछ है। यो हिमाली क्षेत्रमा, उच्च पहाडी क्षेत्रमा रहेका अन्य जाति समुदायबाटले पनि त्यो खाने चलन चाहिँ रहेछ। म यहाँ पनि एउटा उदाहरण दिन्छु, एउटा रिसर्चरको, सिडनी सुलरले चाहिँ थाकखोलाको थकालीहरूको विषयमा गर्नुभएको रिसर्चमा चाहिँ के लेख्नु भएको छ भन्दा, थाकखोलाको थकालीमा पनि गाईको अथवा चौरीको मासु खाने चलन थियो। तर पछि के भयो भन्दाखेरि सामाजिक प्रतिष्ठा र हिन्दू राज्यभित्र आफू स्वीकार्य हुनुपर्ने बाध्यताको कारणले गर्दा होइन, त्यतिखेरको त्यहाँको भन्सारको हाकिम हर्कमान सुब्बा शेरचनले चाहिँ उहाँको पहलमा चाहिँ गाईको मासु खान चाहिँ अबदेखि प्रतिबन्ध भयो भनेर, अबदेखि हाम्रो जाति समुदायले गाईको मासु नखाने भनेर चाहिँ उर्दी जारी गरेको। उहाँ पनि हाकिम हो, एउटा पावरफुल व्यक्ति होइन। त्यसरी चाहिँ त्यहाँ शेरचनहरूले चाहिँ खान छोडेको, भित्रभित्र खाइए तापनि एउटा सामाजिक प्रतिष्ठाको लागि। फेरि शेरचनहरू अलिकति व्यापारिक घराना, पैसा भएको र उहाँहरूको चाहिँ अलिकति जात अब सोसियल स्टेटस बढाउनु पर्ने बाध्यता पनि थियो होला होइन। फेरि राणाकालीन समयमा चाहिँ जातै बढ्ने घट्ने कुरा पनि थियो होइन। त्यस्ता कुराहरूले गर्दा ती जाति विशेषले चाहिँ मासु चाहिँ गाईको मासु, गोरुको मासुहरू खान छोडेको अवस्था देखिन्छ। तामाङ मात्रै चाहिँ होइन है, अरू जाति समुदायले पनि खान्छन् भन्ने यसले प्रुफ गर्छ। अनि गाई चाहिँ निर्धोको विरुद्धमा प्रयोग गरिने एउटा हतियार जस्तो भइदियो कि, किनभने देशको कानुन, मूल कानुन नै जात व्यवस्थामा आधारित भएपछि त, मुलुकी ऐनले त्यसलाई वैधता दिएर अगाडि बढिसकेपछि त त्यसको प्रपर फलो कसरी गर्दै लाने भन्ने कुरा नै अगाडि बढ्दै गयो नि त। आदिवासी जनजाति समुदायको जस्तो मासिन्याले उठाएको कुराहरू चाहिँ किन पनि जायज छ भन्दाखेरि, आज हामीले जुन ग्रुपले चाहिँ अब होइन होइन त्यो कति 1910 भनिरहने, अब कति त्यो कुरा भनिरहने भन्दाखेरि भनिरहन्छ, त्यो कुरा होइन। 1910भन्दा अगाडिको हिस्ट्री पनि खोतलियो, सम्भवतः त्योभन्दा अगाडिको जयस्थिति स्थिति मल्लको स्थितितिर पनि पुगिन्छ कि, खोज्दै जानु पर्यो। हिस्ट्री भनेको त खोज्दै जानुपर्ने हुन्छ। र मासिन्या मात्रै होइन, मासिन्याको सिरिजहरू ल्याउनुपर्छ जसले हामीमाथि के भएको थियो, अब हामीले के गर्ने भन्ने एउटा मार्ग प्रशस्त गर्छ जस्तो मलाई लाग्छ। र आज हामी चाहिँ के कराइरहेको छौँ भने त होइन, अब त के अरे यो गणतन्त्र आइसक्यो, हामी सबैले समान अधिकार पाएका छौँ, अब त हाम्रो त एकदम समानता छ है, लौ अब यो कराउनु हुँदैन, अब के यो गाईको कुरा, अब के यो 1910को कुरा भनिरहने अवस्था चाहिँ पक्कै पनि छैन। हामीले इतिहासलाई एकदम गहन तरिकाले उत्खनन गर्दै अगाडि बढेर अब कसरी अगाडि बढ्ने, युवा जमातलाई कसरी अगाडि चाहिँ यो कुरामा सचेत गराउने भन्ने कुरा चाहिँ गर्न जरुरी छ। मलाई लाग्छ यस्तो बहसहरूले छलफल गर्छ। मासिन्याले सबैभन्दा महत्त्वपूर्ण काम गरेको नाटकले भनेकै महिनौ दिनसम्म हाउसफुल भएर चढ्दा चल्दाखेरि जति युवाहरू आएर हेर्नुभयो नि, उहाँहरूमा केही न केही चाहिँ सचेतना त्यसले प्रभाव गरेको छ भन्ने लाग्छ।
पहिलो कुरो हामीमध्ये सबैभन्दा अलिकति जान्ने बुझ्ने कुमारी दिदी हुनुहुन्थ्यो, उहाँ गइसक्नुभयो। त्यसपछि हामी यहाँ निमुखाहरू छौँ। हाम्रो ऱ्याम एकदमै कम छ है। हाम्रो होइन, मैले रियल कुरा गरेको, हाम्रो 512को ऱ्याम छ होइन। तपाईँहरू 2 जिबीभन्दा माथि 8 जिबी 16 जिबी हुनुहुन्छ होइन। हामीलाई एकदमै हाम्रो आफ्नो औकात हेरेर मात्रै प्रश्न सोधिदिनु होला। मैले त्यो भनेर हाम्रो उदय आसाङले भन्नुभएको कुरा धेरै नेताहरूलाई हामीले बोलाउने कोसिस गऱ्यौँ, पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिले भर्खर बनेको गृहमन्त्रीसम्म अनि सीके राउतदेखि लिएर सबैजनासँग नयाँ पुरानोलाई किन देखाउन अलि जोड लाग्यो भन्दाखेरि तिमीहरूले गर्दाखेरि यस्तो भयो भनेर देखाउनलाई, नयाँलाई किन बोलायो भन्दाखेरि तिमीहरू जाँदैछौ सत्तामा, तिमीहरूले हेरिराख हाम्रो कथा भनेर देखाउन हामीले कोसिस गऱ्यौँ। अब उनीहरूले कस्तो फिल गर्यो के गर्यो त्यो त हामी भन्न सक्दैनौँ, तर हामीले लेखक र लेखकको तर्फबाट हामीले फिल गरेको चाहिँ बौद्धिक जमातमा चाहिँ एकदमै धेरै त्यसको पोजिटिभ मेसेज तामाङ समाज समुदायलाई हामीले बुझ्न सकेका थिएन रहेछौँ। यो नाटक हेरेर हामीले बुझ्यौँ भन्यौँ। कतिपय राम्रै पढे लेखेको विद्वानहरूले त नेपाल बसेको आज चाहिँ मलाई गर्व लाग्यो, किनभने मैले मेरो समाजको एउटा नयाँ कथा जुन तितो सत्यको रूपमा थियो त्यो मैले हेर्न पाएँ भनेर लामो फोनमा पनि कुरा गर्नुभयो। यस्तै यस्तै फिल गऱ्यौँ हामीले।
डोको हिसाबले मलाई लागेको चाहिँ यहाँहरूको जुन मासिन्या नाटक छ त्यो चाहिँ एक किसिमले कोसेट भइरह्यो कि भन्ने लाग्छ। कुन मानेमा भन्दाखेरि मेरो जिज्ञासा पनि मलाई लागेको एउटा कुराहरू पनि, कारण यो मासिन्या भनेको के हो?
भन्ने बारेमा मान्छेलाई खुल्दुली जगाइदियो। हामीभित्र पनि हामीलाई किन मासिना भने होला, मासिना भने के होला भनेर तामाङ समाजभित्र र बाहिर सबैमा त्यो भन्यो भयो होइन। अनि मासिनाको अर्थ के हो भन्ने कुरा पनि मान्छेले खोज्न थाले। अब मासिनाको अर्थ चाहिँ तपाईँको सामान्यतया चाहिँ अङ्ग्रेजीमा अङ्ग्रेजी लेखकहरूले चाहिँ इन्स्लेभेबल अथवा के अरे दास बनाउन मिल्ने भन्ने अर्थमा बनाएको रहेछ। तर त्योभन्दा बढी रहेछ यसको अर्थ। अघि कुमारीज्यूले पनि भन्नुभयो गिर्ने, मार्ने अथवा मूल रूपमा चाहिँ के रहेछ भने अस्तित्व लोप बनाउने। मासिने भनेको अङ्ग्रेजीमा मलाई ठेट छ कि लाइन इलिमिनेट, तपाईँको केही पनि नरहने गरी सिध्याउने, त्यसलाई मास्ने भन्छ नि त होइन। यो त साह्रै जघन्य कुरा हो नि त होइन र। यो जेनोसाइड जुन भन्छ, जेनोसाइडलाई के अरे उ गर्ने किसिमको लेजिटिमाइज गर्ने आइडियोलोजी रहेछ यो त, यो किसिमको यसो विचारधारा रहेछ। यो कुराबारे जुन एउटा सामाजिक चेतना, सामाजिक सन्देश, जिज्ञासा उठाउनको निम्ति यहाँको नाटकले गरे कि गरेन, कस्तो भयो होला, तपाईँहरूलाई कस्तो लागिरहेछ, हामीलाई कस्तो लागिरहेछ सबैलाई भन्ने यो आजको छलफलको एउटा नाटकको रूपमा ल्याइसकेपछि विगतमा यस्तो भएको रहेछ भन्ने भयो होइन। अनि अघि कुमारीजीले भन्नुभएको जस्तै ए त्योभन्दा अगाडि के भएको रहेछ त, त्योभन्दा अगाडि के भएको रहेछ, हाम्रो त यस्तो यो त श्रृङ्खला रहेछ त भनेर एउटा खोजी त्यता पनि गयो। अर्को कुरा अघि उहाँले नै पनि अरू साथीहरूले पनि चर्चा गर्नुभयो, त्यो मासिन्याको हाम्रो अस्तित्वलाई विलीन गराउने, लोप गराउने जुन आइडियोलोजी छ, जुन विचारधारा छ, त्यो त निरन्तर रहेछ अहिले पनि होइन। जग्गा खोज्ने, जल खोज्ने, जमिन खोज्ने, जङ्गल खोज्ने, तपाईँको अस्तित्वलाई निरन्तर रूपमा विलीन गराउने चाहिँ यो विचारधारा निरन्तर रहेछ